नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। केन्द्र र प्रदेश बीचका समस्याको समाधान खोज्न गृहमन्त्रीको संयोजकत्वमा कार्यदल गठन, प्रतिवेदन बुझाउन एक साताको म्याद। सरकारले आपराधिक घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन नसकेकोमा मानव अधिकार आयोगको गम्भीर चासो। निर्मला पन्त प्रकरणमा प्रहरी प्रमुखसँग संसदीय समितिको सोधपुछ। केरुङ-काठमाडौं रेलमार्गको आर्थिक र प्राविधिक मोडालिटी 4 महिनाभित्र टुङ्गो लगाउने चीन र नेपालबीच सहमति, 2 खर्ब 80 अर्ब रुपैयाँ लाग्ने आंकलन। ट्रम्प राष्ट्रपति बनेदेखि नै ह्वाइट हाउस अस्तव्यस्त, 2 वर्षे कार्यकालमा 28 जना उच्च पदाधिकारीको बहिर्गमन। र एभरेष्ट प्रिमियर लिगमा ललितपुर पेट्रियट्सको लगातार दोस्रो जित, पोखरा राइनोज र चितवन टाइगर्स पराजित।
अन्तर्प्रदेश समन्वय परिषदको बैठकमा मुख्यमन्त्रीहरूले शक्ति बाँडफाँडमा कुरा नमिल्दा काम गर्न नपाएको भन्दै तीव्र असन्तुष्टि पोखेका छन्। सिंहदरबारमा 2 दिन चलेको परिषद बैठकमा उठेका विषयलाई प्रतिवेदनका रूपमा पेश गर्न गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा कार्यदल नै गठन गरिएको छ। कार्यदललाई समस्या समाधानको उपायसहित प्रतिवेदन प्रस्तुत गर्न एक साताको समय दिएको छ।
कार्यदलमा अर्थमन्त्री युवराज खतिवडा, सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत र प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल सदस्य छन्। कार्यदललाई समस्या समाधानको उपायसहित प्रतिवेदन बुझाउने जिम्मेवारी दिइएको छ।
माननीय रामबहादुर थापाको संयोजकत्वमा अर्थमन्त्री, सङ्घीय मामिला मन्त्री र प्रदेश 5 का मुख्यमन्त्री र प्रदेश 2 का मुख्यमन्त्री माननीय शङ्कर पोखरेल र माननीय लालबाबु राउत रहेको 5 सदस्य र त्यसमा मुख्य सचिवले चाहिँ सदस्य सचिवको काम गर्नुहुने एउटा समिति बनेको छ र त्यसले चाहिँ 7 दिनभित्र भन्नाले पुसको 3 गते 1 बजे आफ्नो प्रतिवेदन सबै सङ्घीय सरकारका मन्त्रीहरू र प्रदेश सरकारका मुख्यमन्त्रीज्यूहरूको समेत उपस्थितिमा बुझाउने कार्यक्रम पनि रहेको छ।
बैठकमा सातै प्रदेशका मुख्यमन्त्रीले केन्द्रको असहयोगका कारण संविधानले दिएका अधिकारको प्रयोग गर्नबाट वञ्चित भएको गुनासो गरेका थिए।
सङ्घ र प्रदेशभित्र बिचमा जुन किसिमको एक किसिमको के गर्दा हुने नहुने, कर्मचारीहरू जुन चाहिँ अब खटाएको ठाउँमा नजाने, कर्मचारी नै जुन नखटाउने जुन किसिमको जुन प्रवृत्ति देखिएको छ, कति कर्मचारी आवश्यक छ त्यो कर्मचारीले कसरी आपूर्ति गर्ने, शान्ति सुरक्षा र को जिम्मा त प्रदेशको छ, त अहिले पनि प्रमुख जिल्ला अधिकारीले त्यही कुरालाई अहिले चाहिँ बोकेर हिँडिराखेका छन्।
केन्द्र र प्रदेशबीच बजेट तथा आर्थिक राजस्वको बाँडफाँड र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छिट्टै गठन गर्न उनीहरूले प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। बैठकमा सङ्घ र प्रदेश सरकारबीच रहेका समस्याबारे पहिचान भएको र अब समाधानका उपाय खोजिने कार्यदल सदस्य समेत रहेका प्रदेश 5 का मुख्यमन्त्रीको भनाइ छ।
एउटा अधिकारका सन्दर्भको स्पष्टताको विषय, अर्को स्रोतको सुनिश्चितताको विषय र त्यस पश्चात चाहिँ प्रशासनिक व्यवस्थापनको विषय। मुख्य समस्या यी तीनवटै समस्या हुन् र त्योसँग जोडिएका चाहिँ विविध समस्याहरू।
केन्द्र सरकारले आवश्यक कानुन र कर्मचारीको व्यवस्थापन नगर्दा आफूहरू कामविहीन भएको मुख्यमन्त्रीहरूको प्रमुख गुनासो छ। यस्तै शान्ति सुरक्षा, योजना र बजेट बाँडफाँड तथा राजस्वमा प्रदेश सरकारको अधिकार स्थापित नगरेसम्म सङ्घीयता कार्यान्वयन गर्न नसकिनेतर्फ मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।
जघन्य अपराधका घटनामा दोषीलाई कानुनी दायरामा ल्याउनुको साटो उन्मुक्ति दिएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर सरोकार व्यक्त गरेको छ। तर सरकारले भने मानव अधिकारको संरक्षण र दण्डहीनता अन्त्यका लागि प्रतिबद्ध रहेको जवाफ दिएको छ।
सशस्त्र द्वन्द्व सकियो, शान्ति प्रक्रियाका पनि धेरै काम भए। संविधान बनेपछिको निर्वाचनबाट 2/3 बहुमतको सरकार बन्यो। यसले राजनीतिक स्थिरता मात्रै होइन, आम नागरिकको सुरक्षा र न्यायको प्रत्याभूति हुने अपेक्षा जगाउनु स्वाभाविक थियो।
तर दिनदिनै हत्या, हिंसा र विभेदका घटना भइरहेका छन्। राष्ट्रिय मानवाधिकार आयोगकै भनाइमा सरकार नागरिक अधिकार संरक्षण र अपराधीलाई कानुनी दायरामा ल्याउन असफल मात्रै भएको छैन, दोषीलाई उन्मुक्ति दिने, सामाजिक विभेद, हिंसा र उपभोक्ता अधिकार हननका घटनामा सरकारको लाचारी देखिएको छ। दण्डहीनता अन्त्य गर्ने राज्यका संयन्त्रहरू समेत निष्प्रभावी भएका छन्।
दण्डहीनताको स्थिति चाहिँ नाजुक बन्दै गएको छ। अब सरकार नै जनताका नागरिकका मानव अधिकारको प्राथमिक रक्षक हो, तर सरकारी संयन्त्र चाहिँ दण्डहीनतातर्फ उन्मुख छ। त्यो मैले कसरी भनिरहेको छु भन्दा एक वर्षको हामीले तथ्याङ्कहरू पनि हेऱ्यौँ र प्रत्येक दिन जसो महिला बलात्कृत पनि भइरहनु भएको छ, हत्या पनि त्यतिकै भइरहेछ। समग्रमा देशको शान्ति सुरक्षाको स्थिति चाहिँ त्यति रुचिकर चाहिँ छैन।
अझ द्वन्द्वकालीन ज्यादतीका घाउ बोकेको ठूलो समूह न्यायको पर्खाइमै रहे पनि सङ्क्रमणकालीन न्यायका संयन्त्र निष्फल छन्। त्यसमाथि मानवाधिकार आयोगका सिफारिस समेत सरकारले लत्ताइरहेको छ। तर सरकार भने मानवाधिकारको रक्षा नै आफ्नो मुख्य काम भएको भन्दै मौखिक प्रतिबद्धता जनाउन छाडेको छैन।
सरकार कानुन कार्यान्वयन गर्न, अपराध भर्सक हुन नदिन, भएमा छानबिन गर्न, दोषी पत्ता लगाउन, दोषीलाई कानुनको दायरामा ल्याउन र सजायको भागी बनाउन, पीडितलाई राहत दिन, पीडितलाई क्षतिपूर्ति भराउन, पीडितलाई न्याय दिन सरकार प्रतिबद्ध छ।
प्रधानमन्त्रीले भाषणमा जस्तो दावी गरे पनि मानव भए बापत उपभोग गर्न पाइने न्यूनतम अधिकारबाट ठूलो समुदाय वञ्चित छ। राज्यले नै स्वीकार गरेको विश्वव्यापी मानव अधिकार सिद्धान्त कार्यान्वयन गर्ने पहिलो खुड्किलो नै दण्डहीनता र दोषीलाई उच्च तहबाटै गरिने संरक्षणको अन्त्य हो भन्ने कुरा सत्तासीनहरूले बुझ्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ विराटनगरबाट महाप्रसाद खतिवडा र दीपक आचार्य, काठमाडौँ।
निर्मला पन्त हत्याकाण्ड प्रहरीका लागि मात्र होइन, सिंगो सरकारका लागि समेत चुनौती बनिरहेको छ। कञ्चनपुरकी निर्मला पन्तको बलात्कार र हत्याको 5 महिना भइसक्दा पनि दोषी पहिचान र कारवाही नभएपछि सडकमा आन्दोलन चलि नै रहेको छ। यता संसदीय समितिमा समेत यस विषयमा प्रहरी प्रमुखसँग जवाफ खोजिएको छ।
निर्मला पन्त हत्याकाण्डको अनुसन्धानका लागि प्रहरीले आफ्नो सम्पूर्ण शक्ति खर्चिएको दावी गर्दै आएको छ। तर अहिलेसम्म दोषी पत्ता लगाउन नसकेको भन्दै चौतर्फी विरोध समेत भइरहेको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले समेत संसदीय सोधपुछको सामना गर्नु परेको छ। मुलुकको शान्ति सुरक्षाबारे जानकारी लिन राष्ट्रिय सभा मातहतको दिगो विकास तथा सुशासन समितिले सोमबार महानिरीक्षक खनाललाई बोलाएको थियो। सांसदहरूको प्रश्न उही थियो, निर्मला पन्तको हत्यारा किन पत्ता लाग्न सकेनन् र कुन शक्तिको दबावमा अपराधी जोगाउन खोजियो।
हत्या गरी हत्या गरेकी निर्मला पन्त जो बालिका छ, उसको यो यति लामो अनुसन्धान गर्दा पनि किन पत्ता लाग्दैन दोषी को हो त? त्यो बलात्कारी हत्यारा को हो? किन यो अनुसन्धान अथवा प्रहरीलाई किन यो दबाब कहाँबाट आइरहेको छ? अथवा त्यो शक्ति को हो? यत्रो सिङ्गो प्रहरी, यत्रो सिङ्गो राज्यलाई प्रभावित गर्ने शक्ति को हो त? आखिर को छ यहाँ? त्यो चाहिँ नि प्रहरी महानिरीक्षकज्यूले यहाँ भन्नुपर्छ र हामी पनि साथमा छौँ, हामी तयार छौँ लड्न।
अब प्रमाणहरू नष्ट भएको छ, त्यो भएर केही समय लाग्छ, हामी बुझ्छौँ। प्रमाणहरू नष्ट भइसकेपछि अनुसन्धानमा अप्ठ्यारो पनि हुन्छ, समय पनि लाग्छ, यो हामी बुझ्छौँ। तर प्रमाण नष्ट कसले गर्यो भन्ने हामीलाई थाहा छ। अनि उहाँहरूलाई बर्खास्त मात्रै गरेर हुन्छ कि मलाई लाग्ने चाहिँ जो जो यो प्रमाण नष्ट गर्नको लागि इन्भल्भ हुनुहुन्थ्यो उहाँहरूलाई साँचो अपराधी पत्ता नलागुन्जेलसम्म थुनामा राख्दा के हुन्छ?
सांसदहरूले प्रश्नमाथि प्रश्न गरेपछि महानिरीक्षक खनालले दोषी पत्ता लगाउन हरसम्भव प्रयास गरेको दावी गरे। पछिल्लो समय दुई आरोपी पक्राउको अपुष्ट सूचना चुहिएर तनावमा परेका प्रहरी महानिरीक्षक खनालले अपराधी जोगाउन आफूले दबाब दिएको भेटिए वर्दी खोल्न समेत तयार रहेको बताए।
हाम्रो सामर्थ्यले जति गर्न सक्छ त्यो कामहरू गरिराखेका छौँ, तर अनुसन्धानलाई प्रभावित हुने खालका गतिविधिहरू पनि नभइदियो भने हामीले यसलाई चाँडै नै हामी एउटा चाहिँ परिणाममा हामी लैजान्छौँ। अब यो कुरालाई प्रहरी महानिरीक्षकले यसो गर्यो भनेर अहिले सबैले मान्ने अवस्था मान्ने सदस्यहरूले खै पत्याउनुहुन्छ कि मलाई थाहा छैन, यो पनि नलिदिनु होला। मलाई लाग्छ यस्तो मलाई काहीँ भेट्नुभयो भने तपाईँले संसदमा राखेर यो मेरो वर्दी खोल्दै हुन्छ।
आपराधिक घटनाको अनुसन्धान गर्ने निकाय नेपाल प्रहरी नै हो, तर निर्मला हत्या प्रकरणमा अपराधी लुकाउन सुरुवाती चरणमा प्रहरी नै सक्रिय भएको तथ्य छर्लङ्ग भइसकेको छ। अब त्यसमा राजनैतिक पक्ष मिसिएको छ कि छैन भन्नेमा धेरैको जिज्ञासा केन्द्रित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
सरकारले मन्त्री परिषदबाट भएका निर्णय तत्काल सार्वजनिक गर्ने प्रचलन तोड्यो। हप्ता दिन कुरेर भए पनि हरेक बिहिबार मात्र सार्वजनिक गर्ने प्रचलन थालियो। तर सरकारका प्रवक्ता एवं सञ्चार मन्त्रीले सार्वजनिक गर्ने निर्णयको सूची पनि अपूर्ण रहेको पाइएको छ। यसबाट सरकारले आफूले चाहेका निर्णय मात्र सार्वजनिक गर्ने र कतिपय निर्णय लुकाउने गरेको पुष्टि भएको छ।
गएको मङ्सिर 17 गते साँझ बसेको मन्त्री परिषद बैठकमा विभिन्न मन्त्रालय मार्फत लगिएका 63 प्रस्तावमाथि छलफल भयो। तर उक्त बैठकमा के कति निर्णय भए भन्ने बारे अझैसम्म पनि सरकारले प्रष्ट विवरण सार्वजनिक गरेको छैन। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले मङ्सिर 20 गते जम्मा 10वटा निर्णय सार्वजनिक गरे। लामो समय मन्त्री परिषदमै अड्किएको कर्मचारी समायोजन सम्बन्धी अध्यादेश जारी गर्ने निर्णय भने उनले गुपचुप राखे। अध्यादेश सोमबार राष्ट्रपतिबाट जारी भइसकेको छ। यसबाट अरू निर्णय पनि सरकारले गुपचुप राखेको हुन सक्ने आशंका पनि उब्जिएको छ र सरकारको यो शैली कार्यपालिकाले गरेका काम र निर्णयबारे सूचना पाउने नागरिकको हकको विरुद्धमा छ।
जनताको मत बुझेर शासन पद्धति सञ्चालन गर भनेर नै हामीले जनताको शासन जनताद्वारा जनताका लागि भन्ने लोकतन्त्र अवलम्बन गरेका हौँ। यसर्थ जुनसुकै सार्वजनिक निकायले गरेको निर्णय तत्कालै जनताले पाउने जनताको नैसर्गिक अधिकार हो। जति आफूले गरेका काम कारबाही एक प्रकारले गोपनीयताको आवरणमा राख्दै गयो त्यति नै कमी कमजोरीको बारेमा आफूलाई हेक्का हुँदैन र सोचिन पाउने मौकाबाट वञ्चित भइन्छ।
पञ्चायतकालमा बैठक सकिएको 48 घण्टासम्म निर्णय सार्वजनिक नगर्ने परम्परा बसालिएको थियो। लोकतन्त्र बहालीपछि बैठक सकिए लगत्तै निर्णय सार्वजनिक गर्न थालियो। तर पछिल्लो सरकारले भने लोकतन्त्रकै उपहास हुने गरी निर्णय लुकाउन थालेको छ।
मन्त्री परिषदले गरेका निर्णयहरू चाहिँ जनताको जानकारीको लागि बाहिर उचित समयमा पनि फ्ल्यास आउट नगर्ने अथवा त्यसलाई चाहिँ गोप्य रूपमा चाहिँ राखिरहने केही समय अगाडिदेखि चाहिँ यो प्रवृत्ति देखियो सरकारको। वास्तवमा यो चाहिँ स्वस्थकर होइन। पारदर्शिताको चाहिँ अभावमा सरकारले उचित काम गरेका छ कि छैन भन्ने कुराको लेखाजोखा पनि चाहिँ जनताले गर्न नपाउने कुरा भयो। जनतालाई चाहिँ यसरी चाहिँ गुमराहमा राख्नु कुनै पनि लोकतान्त्रिक सरकारको चरित्र होइन।
मन्त्री परिषदमा भएका निर्णय लुकाउने प्रवृत्तिले स्वयं सरकार नै आफ्ना कामप्रति उत्तरदायी नभएको स्पष्ट पार्छ। लामो समयसम्म निर्णय गुपचुप राख्ने र ढिलै निर्णय सुनाउँदा पनि अपुरो विवरण सार्वजनिक गरेका घटनाक्रमले कतै सरकार जनतालाई अँध्यारोमा राखेर राज गर्न त उद्धत देखिएको त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा युवराज आचार्य, काठमाडौँ।
अब बाँकी समाचार। संसद सुरु भएको एक वर्षभित्र संविधानसँग बाझिएका कानून संशोधन गर्नुपर्ने संवैधानिक सीमा नजिकिन लाग्दा पनि सरकारले प्रक्रिया अघि नबढाएकामा सांसदहरूले असन्तुष्टि जनाएका छन्। आगामी फागुन 21 गतेभित्र संशोधन गरिसक्नुपर्ने कानूनमा पर्याप्त छलफलको समय नदिई हतारमा पारित गर्न खोजिए स्वीकार्य नहुने सांसदहरूको चेतावनी छ।
संवैधानिक व्यवस्था अनुसार अबको 3 महिनाभित्र संविधानसँग बाजिएका सबै कानुन संशोधन भइसक्नुपर्छ। तर सरकारले अहिलेसम्म कानुन संशोधनका लागि संघीय संसद सचिवालयमा कुनै विधेयक दर्ता गराएको छैन। बेलैमा वास्ता नगर्ने तर समय घर्केपछि हतार गर्ने प्रवृत्तिप्रति संसदीय समितिले चासो व्यक्त गरेको छ। कानुन न्याय तथा मानवाधिकार समितिको सोमबारको बैठकले संशोधनको प्रक्रिया अघि बढाउन सरकारको ध्यानाकर्षण नै गराएको छ।
बन्ने जति पनि कानुनहरू छ अब तत्काल संसद बसेर चाहिँ ती कानुनहरू आउनु पर्यो। अघिल्लो हामीसँग केही तितो यथार्थ पनि छ कि हामीले फन्डामेन्टल राइटको बिलहरू असोज 2 गतेभित्र बनाउनु पर्ने हाम्रो बाध्यता थियो, आयो पनि, बनायौँ पनि, उपलब्धि पनि भयो, तथापि पर्याप्त छलफलको लागि समय भएन भन्ने कुरा आयो। तसर्थ अब बन्ने बिलहरू पनि फेरि नियम निलम्बन गरेर होइन कि नियम निलम्बन नगरिकन पर्याप्त छलफलको आधारमा चाहिँ ती कानुनहरू पास गर्ने गरी टाइममा सरकारले चाहिँ विधेयकहरू पार्लियामेन्टमा प्रस्तुत गरोस् भनेर आज सरकारको पनि ध्यानकर्षण गराउने काम पनि आजको समितिले गर्यो।
सरकारले आइतबार मात्रै कर्मचारी समायोजन अध्यादेश जारी गरेपछि विपक्षी सांसदहरूमा थप चिसो पसेको छ। संसदलाई छलेर सरकार अलोकतान्त्रिक बाटो अपनाउन खोजेको उनीहरूको आरोप छ। त्यसैले पनि विधेयकहरू संसद सचिवालयमा दर्ता होउन् र पर्याप्त छलफलपछि संशोधन गरियोस् भन्ने चाहना सांसदहरूको छ।
यसपटक चाहिँ हामी नेपाली कङ्ग्रेसबाट त्यो कुरा हुन दिन्नौँ। हामी चाहिँ फास्ट ट्र्याकको नाममा चाहिँ यदि उहाँहरू बल मिच्याइ गर्नुहुन्छ भने त्यसमा चाहिँ हाम्रो चाहिँ स्वीकार्य हुँदैन। त्यसै हुनाले सरकारले बेलैमा अहिले 3 महिना बाँकी छ भनेर होइन कि अब कहिले हाउस बोलाउने हो, पुसको पहिलो हप्ता बोलाउने हो कि दोस्रो हप्ता बोलाउने हो कि तेस्रो हप्ता बोलाउने हो कि मलाई थाहा छैन, तर सकेसम्म छिटो हाउस बोलाएर चाहिँ के छ भन्दाखेरि तयार भएका विधेयकहरू धमाधम लाएर चाहिँ के छ भने रुटिनबाट चाहिँ पास गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
फागुन 21 भित्र करिब 138वटा कानुन संशोधन गर्नुपर्नेछ। सरकारले कानुन संशोधनमा गरिरहेको ढिला सुस्तीले कतै फेरि पनि नियम निलम्बन गर्दै हतारमा कानुन संशोधन हुने त होइन भन्ने सांसदहरूको चासोमा सरकार संवेदनशील बन्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।
सिक्टा सिँचाइ आयोजनामा गुणस्तरहीन काम गरेपछि भ्रष्टाचार मुद्दा चलाइएका कालिका कन्स्ट्रक्सन र यसका सञ्चालक पूर्व मन्त्री विक्रम पाण्डेको बचाउमा नेपाल निर्माण व्यवसायी महासंघ उत्रिएको छ। संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दा विचाराधीन रहेकै अवस्थामा अदालतलाई समेत दबाब दिने गरी महासंघले धम्कीपूर्ण भाषामा विज्ञप्ति जारी गरेको छ। निर्माण व्यवसायीको यस वक्तव्यलाई सुशासन विज्ञले कानुन हातमा लिने प्रयासका रूपमा अर्थ्याएका छन्। गल्ती गर्नेलाई कारवाही गर्नबाट राज्य पछि हट्न नहुने पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्री बताउँछन्।
गल्ती नगरेको ठाउँ त कारवाही हुँदैन। अब यथासमयमा काम आफ्नो सम्पादन गर्दैन, जुन सरकारी ठेक्कापट्टा लिएर सम्पादन गर्दैन भने उसले त भनौँ न एउटा सरकारी निकायले नि काम कारवाही गर्न अगाडि बढ्नु पर्यो र उनीहरूले पनि आफू सुध्रिनु पर्यो र भोलिको दिन यसरी सुरुवात भएपछि यी कामहरू चाहिँ नि यथासमयमा सम्पादन हुने परिपाटी एउटा ऊ चाहिँ नि सुरुवात हुन्छ।
सरकारले ठेकेदारको नियत र क्षमता नहेरी योजना जिम्मा लगाउने र नियमित अनुगमन नगर्ने कर्मचारीमाथि पनि कठोर कारवाही गर्नुपर्ने खत्रीको भनाइ छ।
हिजोको दिनमा त्यो जुन कानुनले गरेको जुन सार्वजनिक ठेक्का कानुनले गरेको व्यवस्था परिपालना भइदिएको भए यो समस्या आउँथेन, विकराल बन्न थिएन। अब एउटै ठेकेदारले बारम्बार यी कानुनहरू यी भएका व्यवस्थाहरू परिपालना नगराउने, सरकारी निकाय जुन सार्वजनिक निर्माणमा जिम्मा लिएका निकायहरूले परिपालना नगराउने अनि एकपछि अर्को काम थपिँदै जाँदाखेरि चाहिँ एकैचोटि यो मुलुकमा समस्या आएर विकराल रूप अहिले देखिएको।
वर्षौंसम्म काम नगरी ठेक्का अल्झाइरहने र गुणस्तरहीन काम गर्ने ठेकेदार सबैलाई कानुनको दायरामा ल्याउनु पर्ने खत्री बताउँछन्। एक दुईजनालाई मात्र कारवाही गर्ने र राजनैतिक निकटताका आधारमा अन्यलाई जोगाउने हो भने राम्रो सन्देश नजाने पनि उनले बताएका छन्।
चिया बेचेर गुजारा गर्दै आएको सिराहाको एक दम्पतिले 3 करोड मूल्य बराबरको जमिन स्वास्थ्य चौकी बनाउन दान गरेका छन्। रामपुरका बिन्देश्वरा शाह हलुवाई र उनकी धर्मपत्नी शकुन्तलाले 7 कट्ठा जमिन दान गरेका हुन् भने ठाउँ ठाउँमा मन्दिर बनाएर परोपकारी भावनाको उदाहरण बनेका छन्।
सिराहाको रामपुरमा खरले छाएको घरमा रहेको यो सानो चिया पसल बिन्देश्वर शाह हलवाई दम्पतिको हो। यहाँ चिया पसल गरेर हलवाई दम्पतिले जेठो छोरालाई इन्जिनियर र कान्छो छोरालाई आइएससी पढाएका हुन्। त्यति मात्रै होइन, चिया पसल गरेर उनले गाउँका विभिन्न मठ मन्दिर पनि बनाएका छन्। चिया पसलबाट भएको आम्दानीले जग्गा खरिद गरेर हलवाई दम्पतिले स्वास्थ्य चौकीलाई समेत 7 कट्ठा जमिन दान दिएका छन्।
यही चाय बेच कऽ हम जमीन किनलियै। आइ जमीन कीन कऽ हम एहि समाजके उपकारके लेल हम दान देलियै सर।
हलवाई दम्पतिले दिएको जमिनमा हाल सुविधा सम्पन्न स्वास्थ्य चौकी बनेको छ। स्थानीय बासिन्दाले गाउँमा सहजै उपचार गर्न पाउन् भनेर स्वास्थ्य चौकीलाई जग्गा दान दिएको हलवाईको भनाइ छ। हलवाईले दान दिएको जमिनमा करिब 3 करोडको लागतमा बर्थिङ सेन्टर समेत सञ्चालन हुने गरी सुविधा सम्पन्न स्वास्थ्य चौकी निर्माण भएको छ। स्वास्थ्य चौकी सञ्चालन भएपछि सिराहाको दुर्गम सीमावर्ती क्षेत्रका 2 दर्जन भन्दा बढी गाउँका नागरिक लाभान्वित हुनेछन्।
एकटा चाय बेचके ई की केलकै तऽ अस्पतालमे दान देलकै, ओहि लऽ कऽ हमसब बड़ खुशी भेली।
हलवाई दम्पतिले चिया बेचेर 19 कट्ठा जमिन जोडेका छन्, जसमध्ये 7 कट्ठा जमिन स्वास्थ्य चौकीलाई दान दिएका हुन्। हलवाई दम्पतिले स्वास्थ्य चौकीलाई दान दिएको जमिनको हालको बजार मूल्य करिब 3 करोड रहेको स्थानीय बासिन्दा बताउँछन्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।
नेपाल र चीन केरुङ-काठमाडौं रेलमार्ग निर्माणको मोडालिटी बनाउन सहमत भएका छन्। चिनिया उच्चस्तरीय टोली र भौतिक पूर्वाधार मन्त्रालयका अधिकारीबीच आज काठमाडौँमा भएको छलफलमा अबको 4 महिनाभित्र मोडालिटी तयार गर्ने सहमति भएको हो।
चीनको नेसनल रेलवे एडमिनिस्ट्रेसनका उपप्रमुखको नेतृत्वमा आएको चिनिया टोली र नेपाली टोलीको सोमबार बसेको बैठकले केरुङ-काठमाडौं रेलमार्गको प्राविधिक अध्ययन पूरा गरी अर्को बैठकमा मोडालिटी निश्चित गर्ने तय गरेको हो। चिनिया टोलीले गरेको प्रारम्भिक प्राविधिक अध्ययनले रेलमार्गको निर्माण सम्भव देखाए पनि यसको आर्थिक मोडालिटी कस्तो हुने भन्ने यकिन भइसकेको छैन। चिनिया पक्षले तयार पारेको प्रारम्भिक अध्ययन प्रतिवेदन सोमबार नेपाली पक्षलाई हस्तान्तरण गरेको छ। प्रतिवेदन अध्ययन गरी अबको 4 महिनाभित्र चीनमा बैठक बसेर रेलमार्ग निर्माणको आर्थिक र प्राविधिक पक्षबारे टुङ्गो लगाउन दुई पक्षबीच सहमति भएको छ।
नेक्स्ट मिटिङमा हामीले पुरा रोडम्याप अगाडि ल्याउँछौँ।
त्यो कति पछि बस्नेछ सम्भव?
अब हामीले चाहिँ चाइनामा गर्ने भनेका छौँ र अब this year त अब यो डिसेम्बर भइहाल्यो, नेक्स्ट इयरको फर्स्ट क्वार्टरमै हामीले चाहिँ गर्ने भनेका छौँ।
नेपाल बसाइका क्रममा चिनिया टोली रेलमार्गको थप अध्ययनका लागि पोखरा र लुम्बिनी समेत जानेछ।
यसको फिल्ड स्टडी गर्न उहाँहरूको टिम भोलि यता रसुवागढीतर्फको सेक्सनमा र पर्सि चाहिँ पोखरातर्फको सेक्सनमा उहाँ जाँदै हुनुहुन्छ।
प्रारम्भिक अध्ययन अनुसार केरुङ-काठमाडौं रेलमार्ग निर्माणका लागि 2 खर्ब 80 अर्ब रुपैयाँ लाग्ने अनुमान छ। यसमध्ये चीनले के कति अनुदान वा ऋण लगानी गर्ने र नेपालले कति लगानी गर्ने भन्ने टुङ्गो लाग्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दिवाकर पन्त, काठमाडौँ।
लगातार 3 वर्ष अदुवाको भने जस्तो मूल्य नपाएर मार खेपेका उदयपुरका किसान यस वर्ष भने उत्साहित छन्। 3 वर्षसम्म प्रति किलो 10 देखि 35 रुपियाँमा मात्र अदुवा बेचेका किसानले अहिले बारीमै 75 रुपियाँसम्म मूल्य पाएका छन्।
परम्परागत खेती त्यागेर व्यावसायिक अदुवा खेती गर्दै आएका जिल्लाका कतिपय किसान अदुवाको मूल्यमा हुने उतार चढावले समस्यामा पर्ने गरेका छन्। तर यस वर्ष अदुवाको मूल्य बारीमै 65 देखि 75 रुपियाँसम्म पाएपछि किसान दङ्ग छन्।
यो सालको जस्तै भाउ चलिराख्यो भनेदेखि लगभग 90% जस्तै अदुवा खेती किसानीहरू धेरै हुन्छ।
अदुवाको मूल्य 100 रुपियाँभन्दा बढी नाग्ने हल्लाले केही किसानले खुसी भएर बारीमै अदुवा छाडेका छन्।
पोहोर चाहिँ हामीले 12ले पनि बेच्यौँ। अहिले चाहिँ हजुर अहिले चाहिँ 60-70 मात्रै भएको कारणले 100 हुन्छ व्यापारीहरूले भन्नुभएको कारणले त्यो भएको कारणले मैले अहिलेसम्म उ गरेको छुइनँ।
पूर्वी पहाडी जिल्लाहरूमा उत्पादन हुने अदुवा भारत निकासी हुने गरेको छ। सरकारी पहल राम्रो नहुँदा भारतीय व्यापारीको सिन्डिकेटका कारण नेपालमा उत्पादन हुने अदुवाको मूल्यमा वर्षेनी मन परी चल्ने गरेको छ।
यहाँबाट लग्यो नक्सलबारी लगिसकेपछि हामीले लिएर गयौँ भने 5 दिन 6 दिन लाग्छ धुलो आएर पास गर्नलाई। उनीहरूले हो भने रातारात पनि पास गर्छ अथवा नाकैमा हाम्रो गाडी रोकिएर अदुवा कुहिएर जाने अवस्था पनि हुन्छ। त्यो कारणले उनीहरूले जे भन्यो त्यही नै हुन्छ कि हाम्रो यहाँ।
उदयपुरको 124 हेक्टर जमिनमा वर्षेनी 1910 मेट्रिक टन अदुवा उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र उदयपुरको तथ्याङ्कमा उल्लेख छ। अदुवाको मूल्यमा हुने मनपरी रोक्न स्वदेशमै भण्डारण तथा प्रशोधनको व्यवस्था गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मालपोत कार्यालयको अनलाइन सेवा किन प्रभावकारी नभएको होला? ए अनियमितता गर्न नपाएर, बी प्रविधि मैत्री कर्मचारीको कमीले र सी इच्छा शक्ति नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अनियमितता गर्न नपाएरमा 24%, बी प्रविधि मैत्री कर्मचारीको कमीलेमा पनि 24% र सी इच्छा शक्ति नभएरमा 52% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
मानवाधिकार प्रत्याभूतिमा सरकार किन चुकिरहेको होला? ए संवेदनशील नभएर, बी राजनैतिक आग्रह राखेर र सी नागरिक समाज कमजोर भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। रामजानकी विवाह महोत्सवको तयारीले यतिबेला मिथिला नगरी जनकपुर धाम गुन्जायमान भएको छ। मिथिला संस्कृतिको प्रमुख पर्व मानिने यो उत्सवमा यस वर्ष उत्तर प्रदेशका मुख्यमन्त्री लगायत अयोध्याका सन्त महन्तहरू सहभागी हुने भएका छन्।
मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा आजभोलि यस्तै स्वागत र मङ्गलगान सुन्न पाइन्छ। राजा जनकद्वारा धनुष भाँच्ने प्रस्ताव राख्नु, धनुष भाँच्नेसँग सीताको विवाह गर्नु र अयोध्याका राजकुमार रामद्वारा सीतासँग स्वयंवर गर्नु आदि स्मृतिमा रामजानकी विवाह महोत्सव मनाइने चलन परापूर्वकालदेखि चलिआएको छ।
आफ्नो आफ्नो ठाउँमा आएर विवाह मण्डपमा राखेर राम जानकीको विवाह उत्सवको पण्डितद्वारा विधिपूर्वक सम्पन्न गरेर भगवानहरूलाई भित्र प्रवेश गराउँथ्यौँ। हामीले यो परम्परा चलन।
सीतालाई छोरी र बहिनीका रूपमा मानिने मिथिलावासी विवाह पञ्चमी उत्सवमा अनिवार्य सहभागी हुन्छन्। महोत्सवमा मिथिला संस्कृति अनुसार नगर दर्शन, फुलबारी लीला, धनुष यज्ञ, मटकोर, तिलकोत्सव, स्वयंवर आदि गरिने चलन छ।
भारतवर्षको प्रत्येक कोना कोनाको सन्त महात्मा मण्डलेश्वर जगतगुरु सबै आउनु भएछ। 3-4 दिनदेखि आएर यो रङ्गभूमिमा बसेर चाहिँ उहाँहरू पनि आनन्द गरिराख्नु भएछ। त्यस्तै किसिमले यहाँको अलिकति राम्रो ध्यान दिएपछि यो अन्तर्राष्ट्रिय मेला हुन्छ। यो
विवाह महोत्सवका अवसरमा निस्कने डोला शोभा यात्रामा देशका विभिन्न स्थानका साथै भारत उत्तर प्रदेशका मुख्यमन्त्री समेत रहेका गोरखनाथ मन्दिरका मठाधीश योगी आदित्यनाथ लगायत साधु सन्त र श्रद्धालु भक्तजन सहभागी हुनेछन्। 7 दिनसम्म मनाइने विवाह पञ्चमी फुलबारी प्रसङ्गबाट सुरु भई स्वयंवरसम्मको आयोजनपछि रामजानकी विवाह महोत्सवका रूपमा रूपान्तरण हुँदै आएको छ। यस वर्षको विवाह पञ्चमीलाई भव्य र सभ्य बनाउन जानकी मन्दिरले विशेष तयारी गरेको छ। श्रद्धालु भक्तजनहरूको अत्याधिक भिड बढ्ने भएका कारण विशेष सुरक्षा सतर्कता अपनाउनुका साथै 3 दिनका लागि जनकपुरमा मांस मदिरा निषेध गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
अब जनताको आवाज।
जनताको आवाज।
सरकारले मृगौला रोगका बिरामीहरूलाई निशुल्क उपचार गर्ने घोषणा गरेको छ, तर रोगीहरू यत्रतत्र भौतारिरहेका छन्। कतिपयले उपचारै नपाई जीवन गुमाइरहेका छन् भने कतिपय उपचारको क्रममा घरघरेडी बिक्री भइसकेको छ। यस्तो अवस्थामा रहेका बिरामी, उनीहरूका आफन्त र चिकित्सकहरूलाई आज हामीले सोधेका छौँ, यसको समाधान कसरी हुन सक्छ?
उपचार गर्न सक्ने अब परिस्थिति पनि छैन, पैसा पनि छैन, अब यस्तै हो। काठमाडौँ जानुपर्छ अरे अब निकाल्नलाई, फिस्टुला हाल्नलाई।
कति बिरामी रुँदै जान्छन् यहाँबाट भन्ने कुरा हामीले नै देखिरहेको छु। मैले पनि धेरै सङ्घर्ष गरेर पालो पाएको हो।
भेरी अञ्चल अस्पतालको सञ्चालक समितिले पनि यसको बारेमा चाहिँ व्यवस्था गर्न पाए राम्रो हुन्थ्यो भन्ने हो।
सरकारले मलाई सहयोग गरिदिए र मेरो छोरालाई बचाइदिएदेखि मलाई त्यही खुसी थियो सर। मैले केही जाने छैन, केही बुझेँ।
एउटा बिरामीको चाहिँ त्यो डायलाइसिस भए पनि 4-5 जनाले कुर्नुपर्ने हुन्छ होइन, त्यही चाहिँ टाइमले चाहिँ त्यो डायलाइसिसको इन्स्ट्रुमेन्टहरू युज गरेर चाहिँ सबै बिरामीहरूको चाहिँ उपचार राम्रोसँग हुन्छ भन्ने चाहिँ आशा छ।
डायलिसिस मसिनहरू थपिदिएर प्लस हाम्रो अब मेन पावरहरू, स्टाफहरू, डक्टरहरू भइदिए भए झन् सजिलो हुन थियो।
यहाँ नभएर रिफर हुनुपर्छ, त्यसकारणले सकेसम्म यहीँ नै हाम्रो यो एरियामा भएका बिमारीहरू यो ठाउँमा चाहिँ उपचार पाए भने उनीहरूले जुन काठमाडौँ गएर खर्च गर्नुपर्ने खर्च चाहिँ अलिकति कम हुन्थ्यो।
उपचारविहीन अवस्थामा रहेका बिरामीहरूको जीवन रक्षा गर्ने हो भने दुर्गमदेखि सुगम क्षेत्रसम्मका सम्पूर्ण हस्पिटललाई साधन स्रोत सम्पन्न गराउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एभरेष्ट प्रिमियर लिगमा ललितपुर पेट्रियट्सले लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा ललितपुरले पोखरा राइनोजलाई 8 विकेटले हरायो। पोखराको यो लगातार दोस्रो हार हो। किर्तिपुर क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको पोखराले 20 ओभरमा 4 विकेट गुमाई 166 रन बनाएको थियो। पोखराका विदेशी ओपनर रिचर्ड लेभी र काइल कोइट्जरले पहिलो विकेटका लागि 97 रनको साझेदारी गरे पनि मध्यक्रमका ब्याट्सम्यानले भने सुस्त खेले। जारी लिगमा लेभी र काइलको यो लगातार दोस्रो उत्कृष्ट साझेदारी हो। लेभी 39 बलमा 3 चौका र 9 छक्का सहित 84 रन बनाई पवन सराफको बलमा आउट भए। पोखराले दोस्रो विकेटका रूपमा सुनिल धमलालाई व्यक्तिगत 10 रनमा गुमाएको थियो। लगत्तै काइल पनि व्यक्तिगत 19 रनमा पवेलियन फर्किए। पौल कोगलिन 14 रनमा रन आउट भए। विनोद भण्डारीले अभिजित 34 रनको योगदान गरे। बलिङतर्फ पवनले 3 विकेट लिए। 167 रनको लक्ष्य ललितपुरले 15 ओभर 5 बलमा मात्र 2 विकेटको क्षतिमा पूरा गर्यो। इपिएलमा अहिलेसम्मकै ठूलो साझेदारी गर्ने क्रममा दुई भारतीय खेलाडी गौरव तमोर र जयकिशन कोल्छावालले पहिलो विकेटका लागि 129 रनको साझेदारी गरे। गौरवले 41 बलमा 82 र कोल्छावालले 38 बलमा 51 रन जोडे। यस्तै सोनु तामाङ 11 र सन्नी पटेल 20 रनमा अभिजित रहे। ललितपुरको 3 खेलमा यो दोस्रो जित हो। यसअघि उसले चितवन टाइगर्सलाई पराजित गर्दा विराटनगर वरियर्ससँग हारेको थियो। पोखराले हिजो भएको खेलमा 215 रन बनाए पनि भैरहवा ग्ल्याडिएटर्ससँग हार बेहोरेको थियो। यसअघि आज भएको इपिएलको पहिलो खेलमा काठमाडौँ किङ्स इलेभेनले चितवन टाइगर्सलाई 6 विकेटले पराजित गर्यो। जारी प्रतियोगितामा चितवनको यो लगातार दोस्रो हार हो। किर्तिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको चितवन 19 ओभरमा 160 रन बनाउँदै अल आउट भएको थियो। चितवनले आक्रामक सुरुवात गर्दै पहिलो विकेटका लागि 53 रनको साझेदारी गरेको थियो। पौल स्टर्लिङले 3 चौका र 3 छक्का सहित 13 बलमा 34 रन बनाए। सन्दीप सुनार 25 रनमा पवेलियन फर्किए। जोन सिम्सन खाता नखोल्दै आउट भए। चौथो विकेटका लागि जर्ज स्कट र दिपेन्द्र सिंह ऐरीले 40 रनको साझेदारी गरेका थिए। दिपेन्द्रले 45 र स्कटले 15 रन जोडे। कप्तान पृथ्वी बास्कोटा 20 रनमा अभिजित रहे। चितवनले अन्तिम 51 रन जोड्दा 6 विकेट गुमाएको थियो। बलिङतर्फ प्रदीप साहु र संसद शेखले 2-2 विकेट लिए। जवाफमा काठमाडौँले 18 ओभर 4 बलमा 4 विकेट गुमाई लक्ष्य पूरा गर्यो। ओपनर अमित श्रेष्ठले 18 र केभिन ओब्राइनले 39 रन बनाए। तेस्रो विकेटका लागि नरेश बुढाए र सागर पुनले 37 रनको साझेदारी गरेका थिए। सागरले 39 रन बनाए, नरेश 22 रनमा आउट भए। भारतीय खेलाडी आनन्द सुब्रमण्यम आक्रामक ब्याटिङ गर्दै 17 बलमा 1 चौका र 4 छक्का सहित 43 रन बनाएर अन्तिम समयसम्म क्रिजमा रहे। आनन्दसँग पाँचौं विकेटका लागि 48 रनको साझेदारी गरेका अमरसिंह रौटेला 21 रनमा अभिजित रहे। बलिङतर्फ साहब आलमले 2 विकेट लिए। भोलि पहिलो खेल विराटनगर वरियर्स र पोखरा तथा दोस्रो खेल चितवन र भैरहवा ग्ल्याडिएटर्स बीच हुनेछ। शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङदी क्लबले आफ्नो अपराजित यात्रा कायमै राखेको छ। मनाङले आज मसिन्द्र क्लबलाई 1-0 गोलले हरायो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलको पहिलो हाफमा मनाङ आधा दर्जन अवसरमा गोल गर्न चुक्यो। 8औं र 21औं मिनेटमा अन्जन विष्टको प्रहार खेर गयो। 24औं मिनेटमा पूजन उपरकोटीले पनि गोलको मौका खेर फाले। 28औं मिनेटमा मच्छिन्द्रले मनाङको पोस्टमा गरेको प्रहार गोलकिपर विशाल श्रेष्ठले बचाए। 37औं मिनेटमा मनाङका एडिजेला सोमिडीको प्रहारले सही दिशा लिएन। मनाङले 70औं मिनेटमा गोल गर्ने सुन्दर मौका फाल्यो। आफिज ओलावालेलाई लडाएपछि पाएको पेनाल्टीमा अन्जन गोल गर्न चुके। उनको प्रहार मच्छिन्द्रका गोलकिपर दीप कार्कीले बचाएका थिए। सब्स्टिट्युट खेलाडी आफिजले 85औं मिनेटमा गोल गरे। त्यही गोल नै मनाङको जितमा निर्णायक बन्यो। जितसँगै शीर्ष स्थानमा रहेको मनाङले 7 खेलबाट 21 अङ्क जोडेको छ। मनाङ दोस्रो स्थानको 3 स्टार भन्दा 3 अङ्कले अगाडि छ। 18 अङ्क नै जोडेको सङ्कटा तेस्रो स्थानमा रहेको छ। शहीद स्मारक ए डिभिजन लिगकै अर्को खेलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबले ब्रिगेड बोइज विरुद्ध 1-0 गोलको कठिन जित हात पारेको छ। एन्फा मैदानमा नै आर्मीले सुरुवातदेखि नै आक्रामक खेल खेले पनि गोलका लागि भने लामो समय पर्खनु पर्यो। 15औं मिनेटमा ब्रिगेड बोइजको सशक्त प्रहार गोलकिपर विकेश कुथुले बचाए। मुख्य खेलाडी नवयुग श्रेष्ठ र जर्ज प्रिन्स कार्की बिना लिग खेलिरहेको आर्मीले 36औं मिनेटमा गरेको उत्कृष्ट प्रहार ब्रिगेड बोइजको डिफेन्सले क्लियर गर्यो। 39औं मिनेटमा टेकबहादुर बुढाथोकीको हेडर पोस्ट नजिकैबाट बाहिरियो। 50औं मिनेटमा टेकबहादुरकै प्रहार गोलकिपरले बचाए भने 58औं मिनेटमा भरत खवासले सुन्दर मौका गुमाए। आर्मीका लागि 66औं मिनेटमा टङ्कबहादुर बस्नेतले टेकबहादुरको क्रसलाई हेडर मार्फत गोल गरेका थिए। जितसँगै आर्मीले 7 खेलबाट 17 अङ्क जोडेको छ। आर्मी तालिकाको चौथो स्थानमा छ। लिगमा भोलि र पर्सि खेल हुने छैनन्। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबैना। अब मौसम।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।